तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, म व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको, यही कार्यपालिका सदस्यकै घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखज्यूमा तोडिएला, उपप्रमुख तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, यो त मलाई अचम्म पनि लाग्यो।
होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
जेन्जी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको, पूर्व सङ्घीय माननीय जयकुमार राईजीको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजनी तोडफोड र लुटपाट भएको छ।
बस्न लागिरहेको छ। यस बैठकमा यहाँहरू सबैलाई चाहिँ म हार्दिक स्वागत तथा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख प्रशासक अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 नम्बरसम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै यस हलमा उपस्थित सञ्चारकर्मीज्यूहरू एवं कर्मचारीज्यूहरू सबैमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ वेद सरलाई। र यो आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएका छौँ। 1 नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
एक मिनट चाहिँ हामीले मौन धारण गरेर चाहिँ गरौँ कि भन्ने लाग्यो मलाई चाहिँ, होइन?
हो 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 गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु।
बैठक सुरु हुनुभन्दा अगाडि कि अब तपाईँको नेतृत्वमा मौन धारण गरौँ।
र 2मा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेन्जी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मानस्वरूप दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन अब यो विषय अलिकति लेख्नु पर्यो
र यसलाई चाहिँ हामीले
थोरै म अलिकति राख्छु त। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेन्जी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन।
धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको पूर्व सङ्घीय माननीय जयकुमार राईजीको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजनी, तोडफोड र लुटपाट भएको छ सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नको निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेन्जी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र, सभ्य, सौम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर र व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोडहरू आगजनीहरू भएको छ एकदम दुःखद छ। र म फेरि पनि भन्छु, जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजनी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत देशमा चाहिँ नि लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएदेखि अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनमा धरान छपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तब 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्लो खालका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ, सहभागी छ, आफ्नो मत जारी गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको, यही कार्यपालिका सदस्यकै घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखमा तोडिएला, उपप्रमुख तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, यो त मलाई अचम्म पनि लाग्यो होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, शोक प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कभरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ नि त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
ठिक छ, धन्यवाद छ। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद। कुरा निकै गम्भीर छ। अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु, त्यहाँनिर संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82/5/22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु।
र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गरौँ हो।
धन्यवाद छ। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न मितिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा आधारमा यस आर्थिक वर्ष 82-83 को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 59 हजार र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59 हजार भन्ने छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ।